हेलो हेलो साथीहरू, आज चाहिँ हाम्रोमा के छ त साथीहरू, ल हेर्नुहोस् है। यो चाहिँ सबैजनाको फेभरेट छ है साथीहरू। यो चाहिँ मन नपर्ने कसैलाई पनि छैन होला। पानीपुरी मेरो आँखा अगाडि छ, कतिखेर खाम खाम जस्तो भइसक्यो साथीहरू। हिजो अस्ति लिएर आएको, अनि हेर्नु न बिचबिचमा हिजो खाइएन, हिजै खानु पर्थ्यो, ओसिन लागिसक्यो। आज चाहिँ चट्टसँगले अब म चाहिँ किमा बनाउँदैछु साथीहरू। किमा रेडी गरेपछि चट्टसँगले हजुरहरूको माझमा म खाएर देखाउने छु है साथीहरू। मेरो साथी पनि हुनुहुन्छ, मेरो साथीलाई पनि बोलाएको थिएँ, अघि बनाउन स्टार्ट गरेको थिएँ। मेरो साथीलाई पनि दिने हो। यहाँनिर चाहिँ प्याज काटिराखेको छ। प्याज धेरै धेरै नलगाउने क्या, प्याजहरू टाउको दुख्छ काँचो प्याज धेरै खाएपछि मलाई चाहिँ। अनि यहाँनिर चाहिँ आलु र गेडागुडी रेडी भइसक्यो। अब यहाँनिर बन्दा काट्नु छ। अनि यहाँनिर चाहिँ रस रेडी भइसक्यो। यहाँ धनियाँ काटेर लाउनु बाँकी छ साथीहरू। अब है त म चाहिँ बनाउँछु। ल हेर्नुहोस् है, रेडी गरिसकेँ। खोर्सानी चाहिँ धोएर रेडी गरेँ। अब म काट्छु है त चटचटी। बन्दा छ यहाँ, धनियाँ छ। ल साथीहरू रेडी गरेँ मैले काटेर, टक्कसँगले अब म लगाउँछु है त। ल हेर्नुहोस् है, दामी पानीपुरी बनाएर खाने हो कि, खाइहालेपछि अरे के कस्तो हुन्छ। अब यसमा पनि धनियाँ सर लगाइदिउँ, हरियो खोर्सानी चट्ट काटेर। अब एकैछिन रेडी भयो। अब बदाम हाल्छु साथीहरू, बदाम यहाँ छ है, देख्न सक्नुहुन्छ बदाम। साथीहरू तिल पनि भुट्दैछु। यो तिल भुटेन भनेदेखि त तिल लाएन भने मिठो हुँदैन, त्यही भएर तिल पनि भुट्दैछु, सेतो तिल। यता चाहिँ रस रेडी भयो, अमिलो समिलो हालेर चट्ट। यहाँ चाहिँ यस्तो छ। अब नुन हालिसकेँ, त्यो म भुटिदिन्छु यसमा। तिल भुटेको कुटेको सकियो कि, त्यही भएर फेरि आज कालो तिलको चाहिँ दामी हुन्छ चटपटेमा चाहिँ, तर कालो तिल चाहिँ छैन, अचारमा चाहिँ यो सेतै मिठो हुन्छ। ल साथीहरू तिल पनि कुटेर यहाँनिर चाहिँ रेडी भइसक्यो है तिल कुटेर साथीहरू। अब चाहिँ म लगाइसकेँ, तर धेरै हुन्छ होला, धेरै पनि मिठो हुँदैन। ल साथीहरू रेडी भयो है साथीहरू। अब चाहिँ हामी खान्छौँ। मेरो छोरा नि आइपुग्यो। यो पानीपुरी नै ल्याउँदा ल्याउँदै ओसिसक्यो, ए राख्दा राख्दै ओसिसक्यो कि। अस्तिको दिन खानु पर्थ्यो, हिजो खानु पर्थ्यो। बदाम बिक्री नभएर सेलमा राखेको होला है यो पानीपुरीहरू। 6-10 वटा भइसकेछ। के गर्छ मियोन, बिस्तारो गर।
पानीपुरी।
पानीपुरी खाने
कसरी लामो?
एक प्लेट भइसक्यो।
चालेर आउने म।
ती लगाएको छ, यसो पानी लगाउ न ल्याउ।
Thank you, thank you, thank you.
फुटिसक्यो। खाने खाने आउनु
पानी खान्छु यो सब।
कोही न कोही म खान्छु नि, खानु पर्यो।
मिन्ट चटनी मिन्ट हाल्यो भने त्यो बाहेक मिठो।
त्यो ओ मिन्ट मलाई त मिठो लाग्दैन।
अस्ति त खाएको थियो त भरे।
त्यो त दुईवटा त हो नि खाएको, धेरै भए पो नखान, एउटा दुईवटा त खाइहालिन्छ नि। मियो अझै खान्छौ छोरा? त्यो अरूले बनाएर दियो भने त खान्छु म, आफूले चाहिँ त्यस्तो धेरै उयो लाग्दैन, मिठो लाग्दैन। त्यसको फ्लेभरै खासै मिठो लाग्छ। सदा त मिठो लाग्थ्यो, हिजो आज त खासै मिठो लाग्दैन।
ग्याकुरी पनि छ यहाँ।
खानुपर्छ नि गेडागुडी पनि, गेडागुडी खाएन भने त हुँदैन।
गेकुरी मिठो छ।
त्यति टेस्टी नै भएन।
टेस्टी त अनि त्यो पानीपुरीको मसलाको झोल लगाएको, अनि अमिलो पनि त्यो उ नै लगाएको, त्यो उसको अमिलो भएर टेस्टी हुन्छ क्या निबुवाको।
मसला पनि न पिरो केहीमा छ।
अनि पिरो धुलो खोर्सानी नलगाएको क्या। साथीहरू मेरो पानीपुरी है यो चाहिँ मिठो छ मियन। ल साथीहरू म पनि पानीपुरी खान लागेँ है त। साथीलाई चाहिँ राखिदिएको छु, अहिले एकछिनमा आएर खान्छ, म चाहिँ खान लागेँ है साथीहरू। ल खाएँ ल। अझै खाने मियन? खाने?
अब मैले पुग्यो।
मियनले 10 पिस खायो है, 10वटा मेरो छोराले भ्याइदियो।
मम्मीले त यति खायो पुरै।
खाने खाने हो हो खाने छोरा पुग्यो कि खाने अझै?
खानु।
मेरो छोराले 12-13वटा भ्याइसक्यो आज। अमिलो थपेको अलिक अमिलो लागेन छ। खाने? अमिलो खानु हुँदैन, हुँदैन। खाने? धेरै जुस खानु हुँदैन क्या यसको रस। ल खाने अझै पानीपुरी खाने भए खाऊ। ल हिजो जस्तो हुन्छ, धेरै नखाऊ त्यति नै। धेरै खाएर मेरो छोरा हिजो पेट दुखेको थियो।
अनि धेरै दुःख के हुन्छ यो? Hi guys. अब धेरै खाँदिनँ म जान्छु।
धेरै खाएर
भित्र छ देखिने।
के होला है?
त्यो लुनाको त तेल हालिदिन्छ अरे, म पनि तेल हालिदिनु पर्यो।
तर तेल हाल्ने चाहिँ के यसलाई ग्याप गर्नु मोबाइल तान्ने हो।
नमस्ते। मम्मी भनिदिउँ भनिदिउँ।
कतिको मिठो छ चाख्नु है। ल अहिले नभन छोरी, मिठो छ। उयो के पिरो चाहिँ मैले धुलो नलगाएको के
मिठो छ मिठो छ।
ठिकैको छ।
मिठो छ।
यम मिठो।
मिठो छ।
ल ल खानु हो र।
नेपालभन्दा पनि मिठो छ त पानीपुरी।
सबै थरीलाई त्यो
तपाईँ जान्नुहुन्छ नि त बनाउन, त्यही भएर मिठो छ नि त।
त्यस्तो उ त जान्ने त होइन, अब त्यो चाउचाउको मसला लगाएर बनाएको हो।
ए
चाट मसला भएको भए दामी हुन्थ्यो। मेरो छोराले 12-13 वटा खायो होइन। मेरो साथीहरू चाहिँ अघि चाहिँ म आफै खाएँ अनि अब राखिदिएको कि साथी र नानीलाई राखिदिएको।
अहिले चाहिँ साथी।
बिजी हुनुहुन्थ्यो त्यही भएर, नत्र हामी सँगै खानेवालामा थियौँ। डिस्टर्ब भयो नि आज तपाईँ र मलाई।
ठिकै भयो।
म त हिजो आएपछि त आज आउँदैन होला भनेको, आज टुप्लुक्कै आइपुग्छ त बाफ्रे। नगर त्यस्तो।
बाउ त पेन लिएर मुखमा त्यति खान सक्छु कि सक्दैन, धेरै भयो
मियोले 9-10 पिस खायो हौ, तर सबै भत्केको दिएको धेरै जस्तो चाहिँ त्यसलाई।
धेरै भयो कि।
पानीपुरी सबको फेभरेट हो क्या, हाम्रो पनि फेभरेट हो।
पानी त जुठो भएको थियो, त्यो जुठो छैन, बाउ खानुहुन्छ भने
बाई
अँ मियोलाई पुगेको
म त्यति खान सक्छु कि सक्दिनँ।
त्यति खाइहाल्नुहुन्छ नि। खाना खानु दिनुभयो दाइलाई कि खानु भएन? थोरै।
दाइले पनि खायो, म पनि खाएँ।
ए खानुपर्छ त। तरकारी
ससुराली जाने हो,
उहाँ तरकारी मात्रै खायो चिकन
ए हो,
चिची पापा खाने हो।
हो,
मेरो नगर त्यस्तो बाबा, मेरो छोरा माया मान्छे हो नि त।
जे भेट्छ त्यही लिएर हो।
हो म पनि त्यसै गर्छु त। तर लुना त त्यस्तो धेरै चकचक त छैन होला।
कुनै कुनै दिन अब
अँ कुनै कुनै दिन त अलिअलि त गरिहाल्छ नि, हाम्रो त दिनकै।
घरमा पनि अब उहाँहरूसँग डिस्टर्ब भयो भने यहीलाई नै कुट्थ्यो कि।
ए अँ रिस उठ्यो भने छोराछोरी त हो नि होइन। तपाईँ यसलाई कराउँदाखेरि के भन्नुहुन्थ्यो? उयो हाम्रो रिसले यसलाई कुट्यो भन्थ्यो होला है, हाम्रो रिसले गर्दा नानीलाई करायो भन्ने हुन्थ्यो होला।
के अँ उहाँहरूलाई थाहा
अँ थाहा हुन्छ, अँ थाहा हुन्छ हो।
मार्बो।
चुप लाग
के हुन्थ्यो अरे छोरी?
बेल्ने लिएर
ए त्यसले हो, म त यी डाडुले,
एक दिन चाहिँ धेरै जोरले हाने कि त्यहाँ कति दिनसम्म दुख्यो नि त होइन, उता खुट्टामा।
पेटमा
म चाहिँ डाडुले दिन्छु। सजिलो त्यही नै, त्यहीँनेरि छ। छोरीले चाहिँ अहिलेसम्म भेट्टाएको छैन, सानै छ।
नखाए।
पुग्यो, तर मिठो मानेर खायो छोरीले नि।
होइन त यो खायो त यो त।
मेरो छोरीले नि लिटो खाएको भर्खरै। फर्स्ट टाइम हामी आउँदाखेरि त कहाँ खानु पाउनु नि, नेपालै गएर खाएर फेरि यहाँ आएपछि चाहिँ आफै। अहिले त धेरै सजिलो छ, यी पानीपुरी पाउँछ।
म पनि सोच्दैछु अब उता चटपटी पानीपुरी कहाँ खानु।
पानी खाने।
अनि पानी पखला छोरी 2-3 महिना।
म त होस्टेल जान्न।
अँ होस्टेलमा त राम्रो त हुनु त हुँदैन, त्यही पनि। नो बेबी नो, पुगेन कि क्या हो है साथीलाई।
धेरै भयो, कति भयो,
कति हुनु र, 10 12 13 भयो।
धेरै न धेरै खाने अझै त्यहाँ।
अब फेरि फेरि लिएर खानुपर्छ है, स्पेसल बनाउनुपर्छ योभन्दा अझै अर्को पालिमा।
हुन्छ।